शेयर बजारमा अनलाइन प्रणलीबाट कारोबार सुरु भएपछि बजार बढ्ने आकलन लगानीकर्ताले गरे पनि कारोबारमा अभ्यस्त हुन नसक्दा परिसूचक दबावमा छ। बिहिबार नेप्से परिसूचक २.५६ अंकले घटेर १,२०५ अंक नजिक बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक शून्य दशमलव छ दुई अंकले घटेर २५६.५८ अंकमा बन्द भएको छ। पछिल्लो समय बजार बैंकिङ, तरलता, ब्याजदर, अनलाइन कारोबार प्रणाली, चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरणबाट प्रभावित भएको छ। लगानीकर्ताले शेयर बजारबाट भन्दा बैंकको निक्षेपबाट सुरक्षित फाइदा गर्न सक्ने भएकाले शेयर बिक्री गरी निक्षेप बढाउन थालेको देखिन्छ, जसले गर्दा बजारमा शेयरको बिक्री चाप बढेको छ। बिहिबार १५८ कम्पनीको झण्डै 24 करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। प्रभु बैंकको वित्तीय विवरण राम्रो आएको र राम्रो नाफा वितरण गर्न सक्ने सम्भावना देखेकाले लगानीकर्ताले कारोबार बढाएका छन्। त्यस्तै एभरेस्ट इन्स्योरेन्स र साल ट्रेडिङका शेयरधनीले झण्डै 10 प्रतिशतले कमाएका छन्। मेरो माइक्रो फाइनान्सका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।